मौनता मा के खुशी हुन सकिन्छ र? के सबै मौनता एउटै हुन्छन्? सबै मौन मानिस खुसी छन् यहाँ? हो, यस्ता थुप्रै प्रश्नहरूको उत्तर खोजिरहेछु आफू आफैसँग। त्यसैले म मौन छु, किनकि मौनता कहिलेकाहीँ उत्तर बन्न सक्छ। जब मान्छे सबैतिरबाट थाक्छ, ऊ मौन हुन्छ। जब जब मान्छे सबैतिरबाट थाक्छ नि, ऊ मौन हुन्छ। जब बोल्ने शब्दहरू हराउँछ, तब मान्छे मौन हुन्छ। जब मनमा चोट पर्छ, तब मान्छे मौन हुन्छ। हृदय थाक्छ, तब मान्छे मौन हुन्छ। मौनताभित्र पीडा लुकेको हुन्छ। मौनताभित्र शान्ति पनि लुकेको हुन्छ। त्यसैले मौन रहनु कमजोरी भने पक्कै होइन। यो त अन्तर्मनको एउटा भाषा हो जो अदृश्य छ, जो अदृश्य छ, जो अव्यक्त छ, केवल मात्र महसुस गर्न सकिन्छ। हो, त्यसैले म मौन छु।